कतिपय मान्छेले भने कि आमा आमा त्यत्रो 60-70 हजारको स्कुटर चढेर हिँड्छ, त्यत्रो 60-70 हजारको स्कुटर चढेर हिँड्छ, जब एउटा चप्पल लाउन सक्दैन भन्छन् कि। मैले यो चप्पललाई एक वर्षसम्म पुऱ्याउँछु भनेको थिएँ, तर एक वर्षसम्म पुऱ्याउनै सकेन साथीहरू। समथिङ 10-11 महिना जति पुऱ्याउन सकेँ। त्यही हो।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। टुडे भन्दा my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ म नयाँ चप्पल र पुरानो चप्पलको बारेमा तुलना गर्दैछु। सो आज म यो नयाँ र पुरानो चप्पलमा के को बारेमा तुलना गर्नेछु छैन। सो यो चप्पलले मलाई कति समयसम्म साथ दियो र अब यो चप्पलले मलाई कति समयसम्म साथ दिनेछ होइन, म आज यी दुईटा चप्पलको बारेमा कम्पेयर गर्न गइरहेको छु, तुलना गर्न गइरहेको छु, बयान गर्न गइरहेको छु। सो होइन, तपाईँहरूलाई चाहिँ म आज यो भ्लग भिडियोमा त्योहरू सेयर गर्नेछु होइन। सो तपाईँहरूलाई कस्तो लाग्छ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनुपर्ने हुन्छ होइन। सो पहिला सुरु बयान गरौँ साथीहरू नयाँ चप्पलको। पहिला चाहिँ यसको म छोटो बारेमा भन्छु, अनि त्यसपछि त्यसको भन्छु, फेरि यसको भन्छु है। यसलाई चाहिँ मैले कति 350मा हालेर किनेको है 1400मा, तर त्यही हो डिस्काउन्ट गर्दाखेरि 300मा आएको होइन। सो अहिले चाहिँ यसको प्राइस भने होइन। सो अब यो चप्पलको बारेमा बयान गरौँ। अब यो चप्पलको बारेमा बयान गर्नु पर्दाखेरि होइन साथीहरू, मैले चाहिँ यो काठमाडौँबाट आउने बेला चाहिँ किनेको। म समथिङ त्यस्तै काठमाडौँबाट कुन समयमा फर्केको भन्दाखेरि असारको सिजनमा फर्केको। असार भनेपछि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, फेरि बिर्सिहालेँ है। असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, 11 महिनासम्म साथ दियो चप्पलले आराममा। तर है 11 महिनासम्म हुँदा पनि यस्तो हुँदा पनि चप्पल लागेँ मैले। क्यामराम्यानज्यू प्लिज क्यामेरा नलैदिनु है। 11 महिना हुँदा 11 महिनासम्म हुँदा पनि यस्तो चप्पल लाएर है आज खुट्टो यसरी काटिदियो कि अनि नजिक आएर देखाउँछु मेरो कस्तो आँपरी छ, देखिन्छ भाइ, हेर्नुहोस्। त्यही भएर पनि साथीहरू आज यस्तो चप्पल लगाउँदाखेरि होइन मेरो खुट्टामा एक्सिडेन्ट यानि कि दुर्घटना भयो होइन, घाउ भयो, चोटपटक लाग्यो होइन। सो त्यही भएर चाहिँ यो चप्पलले मलाई 11 महिनासम्म साथ दियो है। तर तिमीलाई चाहिँ म आज बाई गर्दैछु है, चप्पल बाई बाई गर्दैछु है। सो तिमीले मलाई यत्रो दिनसम्म साथ दियो, यत्रो महिनासम्म साथ दियो है, म त्यसको लागि चाहिँ एकदम खुसी छु है। तर आजको दिनमा तिमीले मलाई यसरी खुट्टा घाउ हुने, चोटपटक हुने गरी भनौँ न, चोटपटक दियो, घाउ हुने गरी मलाई दर्दनाक दियो, मलाई पीडा दियो होइन। त्यसको लागि चाहिँ म तिमीलाई सरी भन्न चाहन्छु है। त्यही भएर चाहिँ आजदेखिबाट तिमी मेरो यो खुट्टामा रहने छैनौ, मेरो यो खुट्टामा सहने छैनौ। हिजोको दिनमा तिमीले मलाई जसरीसम्म साथ दियौ नि, आज म तिमीलाई त्यसरी नै यो खुट्टाबाट तिमीलाई म बहिष्कार गर्दैछु है, बहिष्कार गर्दैछु। सो त्यही हो। अब मैले यो चप्पल लाउँदाखेरि होइन, अनि यो चप्पल चुडिँदाखेरि कतिपय मान्छेले भने कि आमा आमा त्यत्रो 60-70 हजारको स्कुटर चढेर हिँड्छ, त्यत्रो 60-70 हजारको स्कुटर चढेर हिँड्छ, जब एउटा चप्पल लाउन सक्दैन भन्छन् कि। मैले यो चप्पललाई एक वर्षसम्म पुऱ्याउँछु भनेको थिएँ, तर एक वर्षसम्म पुऱ्याउनै सकेन साथीहरू। समथिङ 10-11 महिना जति पुऱ्याउन सकेँ। त्यही हो। अब मान्छेले भने कि त्यत्रो 60,000 भनौँ न, मान्छेले भने कि त्यत्रो 60-70 हजारको स्कुटर चढेर हिँड्छ, जब एउटा चप्पल किनेर लाउन सक्दैन भन्छन्। तर यो चप्पललाई मैले के भनेर एक वर्षसम्म पुऱ्याउँछु भनेको थिएँ, तर यो चप्पलले मलाई जम्मा 10-11 महिनासम्म साथ दियो। अब यो नयाँ चप्पलले कति महिनासम्म साथ दिन्छ यसको पनि म त्यति बेलासम्म यसको रिजल्ट, जसरी यसको रिजल्ट आयो नि, म यसको पनि रिजल्ट निकाल्नेछु है साथीहरू। यो चप्पलले त मलाई कति 10-11 महिनासम्म साथ दियो है, त्यही हो। अनि कतिपयले त के भन्यो भने साथीहरू, आमा मान्छे भनौँ न भ्लगर जस्तो मान्छेले नि यस्तो चप्पल लाएर हिँड्छ। अब भ्लगर हो भन्दैमा जस्तो हाइफाई स्ट्यान्डर्ड धनी जस्तो मान्छे भएर हिँड्नु खोज्छ।
म हिजोको दिनमा जे थिएँ नि आज पनि जे छु नि एउटा नर्मल व्यक्ति भएर हिँड्नु कि हो। म हिजोको दिनमा होइन, मसँग हिजोको दिनमा पैसा थिएन, त्यस्तो सामान्य ल भएर हिँडेँ। तर भोलि गएर भ्लगर भएर राम्रो पैसा कमाए पनि म हिजोको दिनमा जे थिएँ नि म पनि भोलिको दिनमा पनि त्यही भएर जान्छु। त्यही भएर चाहिँ यो चप्पलले 10-11 महिनासम्म साथ दियो, म त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको दिनबाट यो चप्पललाई चाहिँ म बाई बाई गर्दै यो चप्पललाई यहाँ राख्दै म यो चप्पलको बारेमा बयान गर्नेछु। अब सो अब अरू पछि किन भने त महँगो पर्छ होइन साथीहरू। दसैँको दिन आज चाहिँ किनेको त्यही हो 350 भन्छ त, अब 350 डिस्काउन्ट गरेर 350 भन्यो। अब चाहिँ आजको दिनबाट चाहिँ यो चप्पल लाउने छु। अब हेरौँ यो चप्पलले के कस्तो साथ दिन्छ होइन, के कस्तो साथ दिन्छ अब पछि पछि थाहा हुनेछ। त्यही हो साथीहरू, आजदेखिबाट मैले यो चप्पल लगाउने छु। सो अब लगाउनु छु भन्दा पनि पहिला लगाएर देखाउँ न होइन। आहा, यो चप्पल लगाउँदा आमा कस्तो सहज भयो कि। फाइनली साथीहरू, आजदेखिबाट मैले यो नयाँ चप्पल लगाएँ। सो अब यो चप्पललाई म सधैँभरिको लागि बहिष्कार गर्नेछु। सो यो चप्पललाई म त्यसरी फाल्दैछु। सो त्यही हो, अब यो नयाँ चप्पलले कति समयसम्म साथ दिन्छ होइन, त्यो पनि म पछि यो चप्पल फाटफुट भयो भने, थोत्रो थोत्री भयो भने चाहिँ म त्यो पनि भ्लग बनाउने छु। त्यही हो, अब हिजोको दिनमा त्यो थोत्रो चप्पल फाटेको चप्पल लगाउँदाखेरि होइन, अब समाजमा अब कति यस्तो 60-70 हजारको बाइक स्कुटी चलाउँछ, अनि जब त्यत्रो अब त्यति चप्पल किनेर लगाउन सक्छ भने त्यस्तो सुने। अनि भ्लगर जस्तो मान्छेले यस्तो चप्पल लगाएर नि हिँड्दा त सानो भन्ने पनि त्यो कुरा पनि सुने। अब जब मैले एउटा चप्पल किन्न नसक्ने मान्छे भएछ नि त होइन, त्यही पनि मैले एउटा एक वर्षसम्म यो चप्पललाई टिकाउँछु भनेको थिएँ नि होइन। त्यही भएर चाहिँ त्यो एउटा बाचा एउटा सहज राखेको थिएँ। अब त्यही हो, एक वर्षसम्म टिकाउन सकिएन, त्यही 10-11 महिनासम्म टिकाइयो। त्यही हो साथीहरू, अब त के भन्नु हाम्रो। ल है त साथीहरू, आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला। क्यामराम्यानले मलाई यत्रो बेर साथ दिए होइन, त्यही हो विनायक भाइ, विनायक is cameraman होइन, सो हेर्न सक्नुहुनेछ। सो त्यही साथीहरू, अब चाहिँ तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होइन, सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.